मानिसहरूले जबसम्म चेत्दैन तबसम्म पत्याउँदैन, जबसम्म विपत्ति आइपर्दैन मानिसले पत्याउँदै पत्याउँदैन। हामीले यस्तो बाइबलको घटनाहरू धेरै देखेका छौँ। नुहाको पालामा हेरौँ, पत्याएन, परमेश्वरको वचन प्रतिज्ञाहरूलाई पत्याउँदैन मानिसहरूले, अवहेलना गरी पठाउँछ। तर जुन दिन त्यो भवितव्य पर्दछ, आउँदछ, अनि मानिसले पत्याउनु सुरु गर्छ। तर त्यतिखेर ढोका बन्द भइसकेको हुन्छ, मौका गुमिसकेको हुन्छ। अनि त्यतिखेर मलाई बचाउनुहोस् अथवा मलाई उद्धार गर्नुहोस् भन्दा पनि त्यो मौका पाइरहेको हुँदैन। हामीले यस्तो घटनाहरू बाइबलमा धेरै देखिरहेको छौँ। यस्तै नै यहाँ येशू संसारमा दुईपटक आउनुहुन्छ। एकपटक आइसक्नु भएको छ, उहाँको पहिलो आगमन भइसक्नु भएको छ। अनि अब दोस्रो पटक फेरि हामीलाई बाइबलमा प्रतिज्ञा गरेर जानुभएको छ, म फेरि तिमीहरूलाई लिन आउनेछु भनेर यूहन्ना 14:4 पदसम्म हामी पढ्दा हामी पाउँछौँ। उहाँले हामीलाई प्रतिज्ञा गरेर जानुभएको छ, उहाँ म फेरि मेरो पिताको घरमा धेरै ठाउँहरू छन्, बस्ने ठाउँहरू छन्, म त्यहाँ गएर तिमीहरूको लागि त्यो ठाउँहरू तयार पार्नेछु र फेरि तिमीहरूलाई लिन आउनेछु भन्नुभएको छ। हामी त्यही आशामा जिरहेको छौँ। उहाँ पक्कै पनि यो प्रतिज्ञा उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ, मैले बोलेको वचन कहिले टल्ने छैन। उहाँको वचन कहिले झुटो हुने छैन, किनभने उहाँले गर्नुभएको प्रतिज्ञा हामीले येशूसम्म आएर येशूको जीवनसम्म हामीले देखेका छौँ। येशूले भन्नुभयो, भोग्नुभएको छ, उहाँले उहाँको विषयमा बोल्नुभएको, गर्नुभएको प्रतिज्ञा येशूले पुरा गर्नु भइसकेको छ, उहाँको जीवनमा घटिसकेको। अनि हाम्रो जीवनमा पनि हामीले देखिरहेका छौँ, संसारमा उहाँले बोल्नुभएको भविष्यवाणी, अगमवक्ताहरूले भविष्यवाणी गरेका यहाँ कैयौँ पुस्तकहरू छन्, त्यो भविष्यवाणी गरेका कुराहरू अहिले हामीले देखिरहेछौँ। मत्ती 24को घटनाहरू, दोस्रो आगमनको घटनाको चिन्ह र चिन्हहरू संसारमा घटिरहेको छ, देखिरहेको छ, कानले सुनिरहेको छ। हामीले स्वयं त्यहाँ नपुग्यो भने हामीले अहिले त इन्टरनेटको जमानामा इन्टरनेट माध्यमद्वारा हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति, आमाको विरुद्धमा छोरा, छोराको विरुद्धमा बाउ, धर्मको विरुद्धमा धर्म, हरेक कुराको विरुद्धमा मान्छे लडाइँ गरिरहेछ, युद्ध गरिरहेछ। यो के हो भन्दा परमेश्वरले यो कुराहरू बाइबलमा अघि नै तपाईँ र हामीलाई प्रतिज्ञा गरेर सुनाइसक्नु भएको छ, बोलिसक्नु भएको छ, चेतावनी दिइसक्नु भएको छ, तैपनि मान्छेहरू पत्याउँदैन, टेर्दैनन्। पटक्कै सुन्नैमा जुन दिनसम्म विपत्ति आइपर्दैन आफ्नो जीवनमा, तबसम्म मानिसले टेर्दै टेर्दैन। अनि त्यसकारण यहाँ परमेश्वरको वचनले भन्दछ, त्योभन्दा अगाडि नै अब मैले भने संसारमा येशू दुईपल्ट आउनुहुन्छ। एकपटक तपाईँलाई चेतावनी दिएर प्रेमको उपहार दिएर परमेश्वरले आफ्नो एकलौते पुत्रलाई यो संसारमा पठाइसक्नु भएको छ। त्यो प्रेमको उपहार चाहिँ तपाईँ र मेरो सित्तैमा थियो। उहाँको उपहारलाई हामीले ग्रहण गर्नुपर्छ। हामी जतिले विश्वास गरिसकेका छौँ, उहाँको उपहारलाई ग्रहण गरिसकेका छौँ, हामीले जीवन पाइसकेका छौँ। जतिले ग्रहण गर्नुभएको छैन, विश्वास गर्नुभएको छैन, त्यो उहाँहरूको लागि नै आजको यो सन्देशद्वारा म विश्वास गर्न भनेर म आग्रह गर्न चाहन्छु। किनभने परमेश्वर किन आउनुमा ढिलाइ गर्दैछ हुनु भन्ने तपाईँहरूमा कौतूहलता जागिरहेको होला मनमा। किन ढिलो यत्रो 2000 वर्ष अथवा सैकडौँ वर्ष, हजारौँ वर्ष बोलेको भविष्यवाणीहरू अहिलेसम्म पुरा भएको छैन, त्यो होइन होला भन्ने कुरा कौतूहलता होला, जिज्ञासा होला। तर परमेश्वरको योजना र इच्छा चाहिँ तपाईँले बुझ्नुभएको छैन। किनभने परमेश्वरको इच्छा चाहिँ संसारमा जति पनि तपाईँ र हामी मानिस जाति छन्, कोही पनि नमरुन् भन्ने इच्छा चाहिँ उहाँले राख्नुभएको छ। जबसम्म अनि दोस्रोमा चाहिँ सबैले यी सन्देशहरू सबै कुना कप्चा लाटा बैरा सबैले चाहिँ यो सुसन्देश चाहिँ सुनिसकुन् भन्ने चाहिँ उहाँको इच्छा छ। अनि उहाँको तेस्रो इच्छा चाहिँ अनि चाहिँ उहाँ आएर सबैलाई सुनिसके विश्वास गर्ने जतिलाई चाहिँ उहाँले फेरि आउँछु, उहाँ तयार स्वर्गीय पिताको घरमा ठाउँ तयार पारेर आउँछु भन्नुभएको छ। अनि सबैले लिएर जाने उहाँ धेरै हाम्रा स्वर्गीय पिताको राज्यमा धेरै तपाईँ र हाम्रो यो संसारमा भएको सबै मानिस अट्ने ठाउँ तयारी पारिराख्नु भएको छ, ताकि तपाईँ र म चाहिँ उहाँमाथि विश्वास गर्नु पर्यो। हालेलुया। त्यो ठाउँमा प्रवेश गर्नुको लागि चाहिँ तपाईँ र मैले उहाँलाई उहाँको उपहार प्रेमको उपहार यूहन्ना 3:16 उहाँले भन्नुभएछ, संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् ताकि तिनीहरूले अनन्त जीवन पाओस् भन्ने सुसन्देश चाहिँ सबैले बुझ्न सकेको होस्। उहाँको सित्तैको उपहार, प्रेमको उपहार, संसारलाई यस्तो प्रेम गर्नुभयो, यो साधारण शब्द छैन। संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने शब्द साधारण छैन। अनि ताकि कोही नाश नहोस् भन्ने इच्छा हो उहाँको चाहिँ, सबै बाँचोस्, कोही पनि ती सङ्कष्टको यसमा भनौँ अथवा सिधा ठाडे भाषामा भने त्यो नरकमा कोही पनि जानु नपरोस्, मेरा मानिसहरू, मेरा छोराछोरीहरू सबै स्वर्गका भागीदार हुन सकोस् होस् भन्ने इच्छा चाहिँ परमेश्वरले राख्नुभएको छ र केही समय पर्खिरहनु भएको छ। हालेलुया। तपाईँको मनमा लाग्दै होला ढिलो गर्नुभयो, नुहाको पाला जस्तै होइन होला, सबै खाइरहेथे, पिइरहेथे, मोजमस्ता गरिरहेथे, संसारमा अहिले त्यही नै भइरहेछ, खाइरहेछ, मजा गरिरहेछ, कमाउनेले कमाएर मस्ती गरिरहेको छ, तर मानिसहरूले बुझेका छैनन् यो दिन त्यो दिन आउनेवाला छ। अब धेरै समय छैन, संसारमा चिन्हहरू आइसकेको छ, देखिसकेका छौँ, घटनाहरूले बताइरहेको छ, अनि वचनले पनि त्यही भन्दछ। अनि हामी तपाईँ र म अब मानव जातिले चाहिँ सचेत चेतना भएको मानिस जातिले चाहिँ अब बुझ्नु दिन आइसकेको छ। हालेलुया। अनि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि चाहिँ तपाईँ र मैले अब के गर्नुपर्छ त भनेर जसरी निकोदेमसले यहाँ बाइबलमा सोधेको थियो येशूलाई, अनि तपाईँ र मैले परमेश्वरको राज्यमा प्रवेश गर्नलाई अप्ठ्यारो छैन, सजिलो छ। नयाँ गरी जन्मिनुपर्छ भनेको छ निकोदेमसलाई। तिमी यदि कोही परमेश्वरको राज्यमा आउँछ भने नयाँ गरी जन्मिएन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्दैन भनेको छ। त्यो साधारण कुरा छ, सजिलो छ बुझ्नुलाई। नयाँ जन्म भनेको तपाईँ र म शरीरमा यत्रो बुढो भएर कसरी नयाँ जन्मे त्यस्तै शङ्का गरिरहेको थियो निकोदेमसले। तर यो शरीरबाट जन्मिएको हामी शरीर हो, तर आत्माबाट जन्मिएको आत्मा हुन्छ। तपाईँ र म भित्र रहने एउटा शरीरभित्र बास गर्ने एउटा आत्मा, खास मनुष्य चाहिँ तपाईँ र मेरो शरीरभित्र बास गर्नुभएको छ, त्यसको नयाँ जन्म हुनुपर्दछ। त्यो चाहिँ नयाँ जन्म कसरी हुँदछ भने चाहिँ परमेश्वरले पठाउनु भएको उपहार, अनुग्रह सहितको उपहार, तपाईँ र मैले पाउनु नसक्ने क्षमादान को उपहार। तपाईँ र म पापी थियौँ, बाइबलले भन्छ सबैजनाले, रोमी 3:23 भन्छ सबैजनाले पाप गरेको छ, सबैजना पापी छन् भन्छ। तपाईँ र मैले गरेको पापले पापी भएको होइन, तपाईँ र म पापमा जन्मेको कारणले पापी छौँ सबै। तपाईँ र मैले चाहिँ त्यसको लागि स्वीकार गर्नुपर्दछ, म पापी हुँ भनेर चाहिँ स्वीकार गर्नुपर्दछ। त्यो स्वीकार चाहिँ परमेश्वरले पठाउनु भएको एकमात्र पुत्र येशूको नाउँमा चाहिँ स्वीकार गर्नुपर्दछ। उहाँ नै मेरो मुक्तिदाता, तपाईँ नै मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनिकन मुखले स्वीकार गर्नुपर्छ, अन्त मन, साँचो मनले, हृदयले अनि विश्वास गर्नुपर्दछ। हालेलुया। अनि मात्र त्यति गर्नाले तपाईँको उद्धार हुनेछ अनि नयाँ जन्म हुनेछ। अनि जब तपाईँको नयाँ जन्म हुनेछ अनि नयाँ पवित्र आत्मा परमेश्वरले तपाईँलाई आफै नयाँ सृष्टि गर्नुहुनेछ, बदलाइदिनुहुनेछ तपाईँको जीवनलाई। अनि तपाईँ नयाँ सृष्टि हुनेछ अनि परमेश्वरको आत्मा र तपाईँको आत्मा एकसाथ हुनेछ अनि तपाईँ परमेश्वरको राज्यको भागीदार हुनुहुनेछ। तपाईँ र मैले गरेको काम र कर्मले हामी धर्मी कदापि हुन सक्दैन। तपाईँ र मेरो दान, दक्षिणा, पुण्य, धर्म, कर्मले हाम्रो उद्धार मुक्ति हुँदैन। बाइबलले भन्दछ उद्धार र मुक्ति त एकमात्र परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्नाले उद्धार र मुक्ति हुँदछ भन्दछ। यहाँनिर एफिसी 2:8 र 9 ले पनि त्यही भन्दछ, तपाईँले अनुग्रहको उपहार, प्रेमको उपहारलाई चाहिँ ग्रहण गर्नुभयो भने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाउनेछौ। अनि त्यो तिमीले सित्तैमा पाउनेछौ, एक रुपियाँ नतिरी पाउनेछौ। अनि केही पर्दैन, न गुरु भेटी राख्नुपर्छ, न दक्षिणा दिनुपर्छ, केही सित्तैमा तपाईँले उद्धार र मुक्ति पाउनुहुनेछ। हालेलुया। उद्धार र मुक्ति सित्तैको उपहार लिनुमा तपाईँले विश्वास गर्नुपर्दछ, मुखले स्वीकार गर्नुपर्दछ अनि हृदयले विश्वास गर्नुपर्दछ। हालेलुया। तपाईँको जीवन अनन्त जीवन पाउनेछ तपाईँले यीशुमा। यीशुमा मात्र अनन्त जीवन छ। यहाँ यूहन्नाको पुस्तकमा यहाँनिर भन्दछ, 3:36मा जसले पुत्रमाथि विश्वास गर्छ त्यससँग अनन्त जीवन छ। जसले पुत्रको आज्ञा मान्दैन त्यसले जीवन देख्न पाउने छैन र परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भन्नुभएको छ। त्यसकारण हामी त्यो क्रोधको कुरा लाई बिर्सिदिउँ। क्रोधको यसमा हामी बच्नको लागि के छ भन्दा चाहिँ परमेश्वरको पुत्रलाई हामी स्वीकार गर्नु। बेला छँदै, समय छँदै, हामी जीवित छँदै तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले भन्नुभएको छ बाइबलमा, यहाँ भनिएको छ घाँस जस्तो, फुल जस्तो, पानीको बाफ जस्तो, केही छिनको लागि, केही वर्षको लागि हामी बिक्ने बास 120 वर्ष, त्यहाँभन्दा कहाँ बाँच्न सक्छौँ र अहिलेको मानिसहरू, यो कलियुगका मानिसहरू बेसी बाँचे 120 वर्ष। अनि 120 वर्ष बित्नुलाई कति समय लाग्दैन, मिलिक्कै जान्छ हामी। अनि हाम्रो त्यो के अरे जीवन चाहिँ, जुन चाहिँ जीवन चाहिँ परमेश्वरले दिनुभएको छ, त्यो अनन्तसम्मको लागि बचाउनको लागि हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। अनुग्रहको आशिष हामीले सित्तैमा पाइरहेको छौँ। उपहार भनेको इनाम, सित्तैमा हामीले त्यो प्रेमको इनाम, यत्रो पोका, त्यो अनुग्रहको प्रेमको उपहार चाहिँ यत्रो प्याकेज छ। त्यो प्याकेजमा धेरै थोक छ तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको। त्यो प्याकेज खोलेर हेर्नुभयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ। शान्ति, आनन्द, चङ्गाई, छुटकारा, आशिष, हरेक कुरा, स्वर्गीय वैभव सबै पाउनुहुन्छ तपाईँले। त्यो प्याकेजलाई चाहिँ, उपहारलाई चाहिँ सिर्फ तपाईँले ग्रहण गर्नुपर्छ। ग्रहण मतलब विश्वास गर्नुपर्छ, पत्याउनुपर्छ, मानिलिनुपर्छ तपाईँले, म मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ येशूलाई तपाईँले स्वीकार गर्नुपर्छ। अनि तपाईँले त्यो सित्तैमा पाउनुहुनेछ, एक रुपियाँ नतिरी पाउनुहुन्छ। मान्छेहरू सबै आफ्नो कोसिसले बाँच्न चाहन्छन्। यहाँ संसारमा त्यस्तै छ। अनि पहिला हामी पनि त्यस्तै थियौँ, आफ्नो कोसिसले म बाँच्न खोज्छु, तर हुँदैन प्रियहरू, आफ्नो कोसिसले आफै बचाउन सकिँदैन। संसारमा एउटा उदाहरण म भन्न चाहन्छु। तपाईँले एउटा ठुलो गल्ती काण्ड गर्नुभयो भने तपाईँले अदालतमा गएर आफ्नो बचाउको लागि आफै त्यहाँ बचाउ गर्नु पाउनुहुन्न। त्यहाँ कानुनी वैधानिक पाएको व्यक्ति, वकिल, लयरहरू चाहिन्छ। उहाँहरूले तपाईँको पक्षमा बोलिदिनुपर्छ अनि उहाँको कुराहरू चाहिँ त्यहाँ लागु हुन्छ। अनि त्यसै गरी हाम्रो पक्षमा बोलिदिनु चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ र मेरो लयर अधिवक्ता बनेर उहाँ पिताको सामने बस्नुभएको छ, ताकि पिताको इच्छा पुरा गरेर पृथ्वीबाट स्वर्गमा पिताको दाहिने बाहुलीमा उहाँ हुनुहुन्छ। लयर तपाईँ र मेरो खातिर तपाईँ उहाँलाई ग्रहण गर्ने बित्तिकै उहाँले पितालाई भन्नुहुन्छ, पिता, यो छोराको लागि त मैले बलिदान दिएको हुँ, यसको लागि त म मरेको हुँ, अनि यसलाई अब तपाईँको राज्यमा आउनु दिनुपर्छ भनेर उहाँले अधिकार साथ भन्नुहुन्छ। अनि पिताले छोराको अथवा पुत्रको त्यो यसलाई चाहिँ आज्ञालाई चाहिँ उल्लङ्घन कहिले गर्नुहुन्न, किनभने पुत्रले पिताको आज्ञा पुरा गरेर संसारबाट जानुभएको छ, बलिदान गर्नुभयो। उहाँले संसारको लागि उपहार पठाउनु भएको छ। जसलाई त्यो उपहारलाई चाहिँ रिसिभ गर्छ उसको लागि उहाँ बोल्नु तयार हुनुहुन्छ। हाम्रो वकिल चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो पक्षमा बोलिदिने चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यसकारण उहाँलाई जसले विश्वास गर्नुहुन्छ उहाँ परमेश्वरको राज्यको हकदारी बन्नुहुनेछ। अनि जसले उहाँलाई विश्वास गर्छ परमेश्वरको सन्तान हुने अधिकार पाउनुहुनेछ। तपाईँहरूको माझमा यो सन्देशद्वारा तपाईँले अनन्त जीवन पाएको जुन चाहिँ परमेश्वरको इच्छा छ, कोही नमरुन् भन्ने त्यो इच्छा चाहिँ तपाईँले बुझ्नु सकेको होस् भन्ने कारण आज यो सन्देश छोडेको छु। अनि जीवन तपाईँको हो, निर्णय तपाईँको हो। अब तपाईँले निर्णय गर्नु, तपाईँ र हामी सचेत नागरिक र मानिस हौँ भने तपाईँले बुझ्नुहुनेछ। त्यो पवित्र आत्मा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ, आशिष गर्नुहुन्छ, यो उपहारलाई पक्कै पनि ग्रहण गर्नुहुनेछ भन्दै म आजको यो परमेश्वरको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु, राख्न चाहन्छु अनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।